नमस्कार साथीहरू सम्पूर्णमा, मेरो यो टेक टेक्नो सागर च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। म आज तपाईहरुलाई पाई नेटवर्कको बारेमा फेरि पनि एकदम थोरै भन्न जाँदैछु। योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईको पाई नेटवर्क भनेको के हो, यसलाई कसरी डाउनलोड गर्ने र योबाट पैसा कसरी आम्दानी गर्ने यस्ता विविध कुरा मैले तर एकदम संक्षिप्त थोरै थोरैमा मैले भनिसकेको छु भन्न त। फेरि पनि म तपाईलाई धेरैले मलाई सोध्नु भएको छ, अझै पनि उहाँहरूले नबुझ्नु भएको जस्तो छ है। मेरो ग्रुप च्याटिङहरूमा, फेसबुकमा मलाई धेरैले मैले म्यासेज गरिराख्नु भएको छ, रिक्वेस्ट गर्नुभएको छ, यो के हो, यो साँच्चै हो, साँच्चै हो या फेक हो, र यसको यो पैसा कसरी निकाल्ने, कहिले निकाल्ने, अनि के नेपालमा यो लिगल हो या कतै कतै सुन्छु पुलिसले समाएर लान्छ रे, यस्ता दुनियाँ यावत कुराहरू मैले सुन्नमा आएको छ है। यसको बारेमा म जस्तो तपाईँहरूलाई मैले अब बुझेको जानेको अनुसार म अब तपाईँलाई भन्दैछु। हुन त मैले यसको बारेमा धेरै मैले स्टडी गरिसकेको छु, यो के हो, कसो हो, कस्तो हो भन्ने मात्रै मैले भिडियो बनाएर मैले हाले हो। हेर्नुहोस् र यो पाई नेटवर्क हेर्नुहोस्, तपाईँहरूले डाउनलोड त यो सायद जसले थाहा पाउनुभएको छ तुरुन्तै डाउनलोड गर्नुभएको छ, चलाउनु पनि भएको छ र सायद पहिलो 24 our mine गर्नुभयो, त्यसपछि भनेको कसैको धेरैको स्टप इनेक्टिभ पनि इनेक्टिभ देखाएको छु मैले। र यो खास यो के हो त यो पाई नेटवर्क, र यो लिगल हो या नेपालमा इलिगल हो, अनि यसले कसरी योबाट पैसा कमाइन्छ र विथड्र कसरी गर्ने र कहिले गर्ने, यही कुराहरूको जिज्ञासाहरू धेरै हुनसक्छ तपाईँहरूमा। हेर्नुहोस्, मैले यसको बारेमा तपाईँलाई म थोरै बुझाउँदैछु। यो पाई नेटवर्क हेर्नुहोस्, अर्थात् यसलाई डिजिटल करेन्सी पनि भन्छ र क्रिप्टो करेन्सी पनि भन्छ। यसलाई क्रिप्टो करेन्सी या डिजिटल करेन्सी हेर्नुहोस्, जे भने पनि यसलाई हुन्छ। अब यो म पहिले तपाईँलाई भन्छु, खास योभन्दा अगाडि भिडियोमा हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने यसमा तपाईँलाई म थोरै भन्छु। यो पाई नेटवर्क भनेको के हो हेर्नुहोस्, पाई नेटवर्क यो तपाईँहरूले यो बिटकोइन सुन्नुभएको छ कि होइन है। तपाईँको पहिले 2008 मा यस्तै एउटा बिटकोइन भन्ने एउटा थियो, त्यो चाहिँ तपाईँहरूको कम्प्युटर मात्रै हुन्थ्यो, तर त्यो कम्प्युटर पनि साधारण कम्प्युटरले त्यसलाई एक्सेप्ट गर्न सक्थेन। त्यसको memory high, graphics card high, सबै कुरा हाई, एकदम 24 आवर खुल्ला राख्नुपर्ने, इनर्जी त्यति चाहिने, त्यो त्यस्तो थियो। तर यो पाई नेटवर्क भनेको त्यस्तो होइन। साधारण मोबाइलमा यो एप डाउनलोड गरेर तपाईँले मात्रै 24 आवरमा तपाईँले 15 सेकेन्ड मात्रै 15 सेकेन्ड दिनुभएदेखि यसलाई पुग्छ। 24 आवरमा 15 सेकेन्ड, त्यत्रो धेरै यसलाई कन्टिन्यू खेलिराख्नु पर्ने पनि होइन, कन्टिन्यू गरिराख्नु पर्ने पनि होइन, खोलिराख्नु पर्ने पनि होइन। तपाईँको 24 आवरमा 15 सेकेन्ड यसलाई टाइम दिए पुग्छ, अरू केही गर्न पर्दैन। र पाई नेटवर्क भनेको चाहिँ अमेरिकाको क्यालिफोर्नियाको एक विश्वविद्यालय अथवा युनिभर्सिटी, स्ट्यानफोर्ड युनिभर्सिटीका 3जना ग्रेजुएटहरूले चाहिँ यो बनाएको एप। हेर्नुहोस्, ग्रेजुएटहरूले बनाएको एप, उनीहरूले त्यो दिमागले त्यो तरिकाले यसलाई कसरी चलाउने के गर्ने भनेर उनीहरूले पनि अब तपाईँहरूले पाई डाउनलोड गर्नुभएको छ भने त्यहाँनिर एउटा कम्युनिकेसन भन्ने सायद च्याट ग्रुप होला त्यहाँनिर, त्यसमा गएर बुझ्न सक्नुहुन्छ। उनीहरूले दिनकै अपडेट हालिरहेको हुन्छ, त्यो तिनैजनाले पालै पालो हालेको हुन्छ, त्यसमा पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। हो, यिनै तिनजनाले यो बनाएको हो यो। र तपाईँको यो पाई नेटवर्क चाहिँ अब कसरी यसको पैसा, यो पाई नेटवर्कबाट माइन गरिएको पैसा पछि कसरी हुन्छ र यसको पैसा कसरी पछि विथड्र गरिन्छ भन्ने विषयमा हेर्नुहोस्। अब तपाईँहरूलाई सुन्नुभएछ अहिले, अब हेर्नुहोस् जमाना कहाँदेखि कहाँ पुगिसक्यो, इन्टरनेटको जमाना, डिजिटलको जमाना भन्छ, दुनियाँ भन्छ। इन्टरनेटबाट धेरै सामानहरू किनिन्छ, बेचिन्छ, यी दुनियाँ कुराहरू छन्। यस्तै हो। हेर्नुहोस्, यो पाई नेटवर्कको पैसा पनि यस्तैमा युज हुने हो। पछि गएर तपाईँले कुनै एउटा गेम किन्न पर्यो अर्थात् कुनै एउटा तपाईँको कम्प्युटर या फोनमा कुनै एउटा एप किन्न पर्यो भने पनि तपाईँले त्यतिखेर यो पाई क्रिप्टो करेन्सी युज गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हो त्यतिखेर भनेको यसको भ्यालुबल हुन्छ र यो पैसा भनेको के हो, त्यतिखेर यो पैसा विथड्र गर्न सकिन्छ। हुन त यो अब यिनीहरू यो पाई उत्पादन गर्नेहरूले भनेको अनुसार त हेर्नुहोस्, अहिले सेकेन्ड फेज चलेको छ। फर्स्ट फेज चाहिँ तपाईँको 2019 मार्च 14 यसको यो एपको लन्च भयो हो। र फर्स्ट फेज तपाईँको यो मार्च 14, यो 2020 को मार्च 14 सम्म चल्यो। अब यो 2020 को मार्च 14 देखि यतातिर तपाईँको सेकेन्ड फेज चलेको छ। सेकेन्ड फेजबाट थर्ड फेज अब 2021 को मार्च 14बाट थर्ड फेज यसको स्टार्ट हुन्छ। जब त थर्ड फेज स्टार्ट हुन्छ त्यसपछिबाट बल्ल यसको भ्यालुएसन भनेको हुन्छ यो पाईको। हेर्नुहोस्, यो क्रिप्टो करेन्सीको त्यतिखेर यसको भ्यालु हुन्छ र त्यहाँबाट सुरु हुन्छ कि यसको भ्यालु कति हुन्छ के हुन्छ भनेर, कहिले अप होला कहिले डाउन, कहिले अप होला कहिले डाउन, त्यो भन्न सकिनँ अहिले। जस्तै अब अहिले तपाईँहरू त्यो बिट कोइन हेर्नुहुन्छ है, अरू अरू त्यो के के कोइनहरू छ तपाईँहरूले त्यो नेटमा सर्च गरेर पनि हेर्नुहुन्छ। बिट कोइनको भ्यालु अहिले भनेको वान बिट कोइनको समथिङ $9,000 छ। $9,000 भनेको समथिङ नेपाली 10-11 लाख हुन्छ, 10-11 लाखको हाराहारीमा हुन्छ। हेर्नुहोस्, वान बिट कोइनको भ्यालु हो। यसरी नै भ्यालु भइदियो भने त हाम्रो पाईको पनि हाम्रो त धेरै आउँछ। हेर्नुहोस्, तपाईँहरूले मेम्बर बनाउनु भएछ, तपाईँले पाईमा जोइन हुनुभएछ, मेम्बर बनाउनु भएछ, तपाईँहरूको यदि मेम्बर बनाउनु भएछ भने तपाईँहरूको धेरै त्यो अनुसारले हुन्छ। मेम्बर बनाउनु भएको छैन भने तपाईँहरूको एक दिनमा 24 आवरमा 6 पाई तपाईँहरूको आउँछ। 6 पाई माइन भएर बसेको हुन्छ, 6 पाई। त्यही हो, एक पाईको त्यो बिट कोइनको जस्तै तपाईँहरूको अब 9,000, 8,000, 10,000 आयो भने त हामी त हेर्नुहोस् धेरै मालामाल हुन्छौँ त्यति बेला त। तर हामी त्यत्रो पनि आश नगरौँ, किनकि यो तपाईँको यो एप माइन गर्न पनि सजिलो छ। हेर्नुहोस्, 24 आवरमा 15 सेकेन्ड मात्रै टाइम दिन परेको छ यसलाई, त्यति गाह्रो पनि छैन। र पहिले बिटकोइन भनेको हेर्नुहोस्, 24 आवरमा 24 आवरै तपाईँको कम्प्युटरमा इन्स्टल गरेर कम्प्युटरमा चाहिँ 24 आवरै त्यसलाई ओपन राख्नुपर्ने। र अब फोनमा त्यति बेला छँदै थिएन। अब इन्टरनेट त्यो जमाना 2008मा कस्तो थियो भन्ने कुरोहरू तपाईँहरूलाई अहिले गेस गर्नुहोस्, सरसर्ती गेस गर्नुहोस् कस्तो थियो इन्टरनेटको त्यति बेलाको जमाना। 24 our internet चाहिने त्यसलाई। र अहिले यो अब पाई भनेको चाहिँ त्यति अब बिटकोइन जतिको भ्यालुबल नहोला, तर पनि पाईले केही भ्यालु पाउँछ, कन्फर्म हो। यति कुरो चाहिँ विश्वास गर्नु, कन्फर्म हो, बिटकोइनले केही भ्यालुबल पाउँछ। हेर्नुहोस्, र अब रह्यो कुरा यो धेरैको मलाई मेसेज आएको छ है, के यो हाम्रो नेपालमा लिगल हो, नेपालीले यसको पैसा कन्फर्म पाउँछ, त्यो कुरोहरू मलाई आएको छ। हेर्नुहोस्, यदि कुरा गर्नुहोस् हाम्रो नेपालमा लिगल त के कुरा हुन्छ। हेर्नुहोस्, एउटा जब इन्टरनेटमा तपाईँले एउटा जुत्ताको एउटा एडभर्टाइज गरेर जुत्ता बेच्नुहोस्, त्यो पनि नेपाल सरकारले भन्छ इलिगल हो, त्यो भन्छ हाम्रो नेपाल सरकारले। हामीले त यसको पैसा भनेको पछि हामीले साटेर चाहिँ नेपालको पैसा उता जाने होइन, बाहिरको पैसा चाहिँ हाम्रो नेपालमा भित्रिने हो। यति कुरो बुझ्नुहोस् तपाईँहरूले। तपाईँको बाहिरको पैसा नेपाल भित्रिन्छ भनेदेखि के यो इलिगल होला त? कुरो यहाँ छ हेर्नुहोस्। यदि नेपालको पैसा बाहिर जान्थ्यो भने त्यो इलिगल हुन्थ्यो, तर हाम्रो यसमा भनेको बाहिरको पैसा चाहिँ भित्र आउने हो, विदेशको पैसा नेपाल फर्कने हो। यदि विदेशको पैसा नेपाल आउँदा इलिगल हुन्थ्यो भनेदेखि हाम्रो दुनियाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभएको छ, पैसा कमाउनु भएको छ, रेमिट्यान्सबाट पैसा पठाउनुहुन्छ, यो सबै इलिगल हुनुपर्ने नि। तर यो चाहिँ किन इलिगल भएन? हो कुरो यही हो, सेम यही हो कुरो। बाहिरको पैसा भित्र आउने हो। हाम्रो नेपालमा भनेको सायद इन्टरनेटबाट पैसा अब कुनै पनि चिजहरू किन्ने भनेको सायद थोरै नै होला, तर धेरै पर्सेन्टमा चाहिँ बाहिरको पैसा नेपाल आउने हो, भित्र आउने हो, भित्र आउने हो। यसले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ यो इलिगल हुँदैन। र नेपाल सरकारले पनि यसको लागि सायद कानुन बनाउनु पर्ने हुन्छ कि यो पाई नेटवर्कको पैसा चाहिँ नेपालभित्र नै पाउनुपर्छ। यो गभर्मेन्टले यदि कुरो गरिदियो भने गभर्मेन्टलाई अझै ट्याक्स पनि जान्छ, कति पर्सेन्ट उनीहरूले काट्नुपर्ने हो, रेमिट्यान्स मार्फत गभर्मेन्टलाई ट्याक्स पनि जान्छ, उनीहरूलाई पनि फाइदा हुन्छ, हाम्रो गभर्मेन्ट सरकारलाई पनि फाइदाको कुरो चाहिँ हुन्छ। हेर्नुहोस्, र तपाईँहरूले चाहिँ जसले यो भिडियो अहिले हेर्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँहरूले अहिले नै यो पाई नेटवर्कलाई फोनको सजिलै तरिकाले भेटिन्छ। गुगल एपमा जानुहोस्, एपमा गएर PI पाई नेटवर्क यति मात्रै सर्च गर्ने बित्तिकै तपाईँहरूले सरर यसलाई भेट्न सक्नुहुन्छ। स्क्रिनमा देखिराख्नु भएको छ। पहिला म स्क्रिनमा यसको तपाईँलाई डिस्क्रिप्सन बक्समा यसको पुरा डिटेल दिउँला। र यो इन्स्टल गरिसकेपछि यसमा साइन इन गर्नु पनि एकदम सजिलो छ। हेर्नुहोस्, तपाईँले फेसबुकबाट पनि गर्न सक्नुहुन्छ, आफ्नो मोबाइल नम्बरमा पनि गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि तपाईँहरूलाई एउटा इन्भाइटेसन चाहिँ कम्पलसरी चाहिन्छ। त्यो किन चाहियो भन्दाखेरि अहिले संसार कहाँदेखि कहाँ पुगिसकेको छ हेर्नुहोस्, मान्छेले रोबोट बनाएर रोबोटकै तरिकाले पनि यस्तो कामहरू धेरै गरेका हुन्छन्। त्यसले गर्दाखेरि यो रोबोटिक नहोस् भन्ने चाहिँ इन्भाइटेसन कोड कम्पलसरी चाहिन्छ तपाईँहरूलाई। इन्भाइटेसन कोड चाहिँ तपाईँहरूले साथीको हाल्नुपर्ने हुन्छ, या कोही तपाईँहरू त्यस्तो साथी छैन भनेदेखि हाम्रो च्यानलको पनि तपाईँले हाल्न सक्नुहुन्छ। म स्क्रिनमा पनि तपाईँहरूले अहिले देखिराख्नु भएको छ इन्भाइटेसन कोड टेक टेक्नो सागर भनेर। त्यो इन्भाइटेसन कोड युज गरेर पनि तपाईँहरूले यसमा साइन इन गर्न सक्नुहुन्छ। र यसलाई साइन इन गरिसकेपछि भनेको सजिलो छ एकदम, 24 आवरमा मात्रै 15 सेकेन्ड यसलाई समय दिनुपर्छ। एकचोटि छोइदिनुहोस्, अटोमेटिक स्टार्ट हुन्छ त्यो। र तपाईँले अब सेक्युरिटी सर्कल माग्छ के भन्छ, त्यो 2 दिन 3 दिनको बादमा हो। तपाईँले त्यहाँ आफै अप्सन देखाइदिइराखेको हुन्छ, अप्सनमा सर जानुहोस्, अप्सनले के भन्छ अप्सनलाई फलो गर्नुहोस्। तपाईँहरूको पाइ पनि पाइ पर आवर माइन गर्ने पाइ पनि तपाईँहरूको बढ्छ। यो पाई नेटवर्क भनेको धेरैले अहिले फेक भनेको छ है, दुनियाँ भनेको छ यो है होइन, यो एउटा यो रमाइलोको साधन एकछिन यताउता एनथेन भनेर भनेको छ। तर पछि साँच्चै भएछ भनेदेखि त तपाईँ हाम्रो लाइफ त लाइफ बन्यो हो। नर्मल पनि तपाईँ अब अहिले तपाईँले यो पाइलाई डाउनलोड गरेर स्टार्ट गर्न थाल्नुभयो भने यो अब मार्च भनेपछि अब यो 21 को मार्चसम्ममा समथिङ तपाईँहरूको 1500-1600 पाइ हुन्छ। हेर्नुहोस् ल, त्यत्रो माथि आश नगरौँ हामीले, यो एउटा डलरको भाउमा जाउँ। डलरकै भाउमा जाँदाखेरि पनि यसको 1500-1600 भयो भने पनि यो समथिङ 1.5-2 लाख रुपियाँ हुन्छ। हेर्नुहोस्, र अहिलेको स्थितिमा चाहिँ एउटा कोइन गेस्को भन्ने एउटा वेबसाइटले हालेछ, कोइन गेस्को भन्ने वेबसाइटले त्यहाँनिर चाहिँ यो पाइको अहिले भ्यालु एकदम थोरै देखाएको छ। हुन त यो इन्टरनेटमा धेरैले धेरै भनेका छन्, कसैले 1 पाई बराबर 48 युएस डलर भनेको छ, कसैले 200 देखि 1200 सम्म युएस डलर भनेको छ, कसैले के भनेको छ, कसैले के भनेको छ। त्यो दुनियाँको पछि नलाग्नुहोस्, तपाईँहरू डाइरेक्ट कोइन गेस्को भन्ने एउटा वेबसाइट छ, त्यसमा सर्च गरेर हेर्नुहोस् पाइको भ्यालु अहिले कति छ। अहिले एकदम थोरै छ पाइको भ्यालु भनेको। हेर्नुहोस्, पाई क्रिप्टो करेन्सी भन्छ यसलाई, पाई cryptocurrency.com। हेर्नुहोस्, अहिले नेट स्क्रिनमा पनि देख्नु भएको छ। यसको भ्यालु भनेको अहिले एकदम थोरै छ।
अहिले किनकि यसको भ्यालुबल छैन, यसको भ्यालुबल नभएको कारणले चाहिँ यसको अहिले थोरै छ। सुरुमा तपाईँको यो बिटकोइनको पनि भ्यालु 2008मा निस्किँदाखेरि कति थियो? 0.002। 2008देखि 2010सम्ममा 0.002 यसको भ्यालुबल। 2013मा गएर बिटकोइनको पनि कति भयो थियो एकैचोटि? 1200 भयो थियो, 1200 युएस डलर, 1200 डलर भयो थियो यसको 2013मा गएर। हेर्नुहोस्, पछि 2019मा गएर एकैचोटि यसको भ्यालुबल 9000 पुग्यो। वान बिटकोइन बराबर 9000 युएस डलर भनेको कति हो हेर्नुहोस् त। अहिलेको हिसाबमा नेपाली हिसाब गर्दाखेरि समथिङ 11 लाख हुन्छ। वान बिटकोइनको भाउ 11 लाख। तर बिटकोइन माइन गर्न पनि गाह्रो थियो, यसरी पाइ जस्तो छिटो पनि त्यो आउँथेन। त्यसको भनेको 24 आवरमा समथिङ 0.076 बिटकोइन समथिङ आउँथ्यो। त्यो अलिकति त्यो गाह्रो पनि थियो त्यो समयमा। र मलाई जहाँसम्म लाग्छ त्यो बिटकोइनको हाराहारीमा यो नपुग्ला। बिटकोइनको हाराहारीमा पुग्यो भने त हेर्नुहोस्, यो त हामीले त नर्मल सिङ्गल माइन गर्दाखेरि पनि अब यो अब 10 महिना छ, 10 महिना माइन गर्दा 1500 हुन्छ। 1500 पाइको त्यो बिटकोइन बराबर गयो भने त अहिले त हेर्नुहोस् 15 करोड हुन्छ हो, 15 करोड हुन्छ सिधै। तर त्यत्रो योमा यो नजाउँ, यो त्यत्रो बिटकोइनको जस्तो भ्यालु पनि हुँदैन। यो माइन गर्न पनि सजिलो छ र यसमा माइन गर्दाखेरि पर आवर रेट पनि धेरै आउँछ। जति आफूले इन्भाइट गर्यो त्यति धेरै आउँछ। यो यसको भ्यालु त हुन्छ, कम्पलसरी हुन्छ। हेर्नुहोस्, यो फेक होइन, कम्पलसरी हुन्छ, भ्यालु यसको कम्पलसरी हुन्छ, तर बिटकोइन जति हुँदैन होला। यो युएस डलर बराबर यसको पुग्न सक्छ, अहिले छैन, तर पछि गएर यसको भ्यालुएसन हुन्छ। कसरी हुन्छ त भन्दाखेरि तपाईँलाई मैले अघि पनि थोरै भनिसकेको छु। जस्तै एउटा तपाईँहरूले ल एउटा मैले सपोज माने एउटा गेम तपाईँहरूले किन्न पर्यो ल, एउटा सपोज एउटा माइनक्राफ्ट भन्ने गेम किन्न पर्दाखेरि समथिङ तपाईँहरूको कति लाग्छ भनेदेखि त्यसमा 4-5 डलर लाग्छ त माइनक्राफ्ट भन्ने गेम किन्नलाई। हो, त्यसकै सट्टामा के हुन्छ त राखिदिन्छ यो पाई क्रिप्टो करेन्सी कति छ त्यहाँनिर 10, 15, 20 पाई क्रिप्टो करेन्सीले मात्रै किन्न पर्ने हुन्छ त्यति बेला। त्यो त्यति बेला यसको भ्यालुबल हुन्छ। जस्तो मान्छेसँग त्यति बेला पाइ हुन्न, उनीहरू अरूसँग भएको त किन्न पर्यो, अब आफ्नो एकाउन्टमा अब पाइ राख्नु पर्यो। आफ्नो एकाउन्टमा राखिसकेपछि त्यसले त्यो पर्चेस गर्न सक्छ। हेर्नुहोस्, हो त्यति बेला यसको भ्यालुबल हुन्छ त्यो पर्चेस गर्दाखेरिको। त्यसपछि उसलाई कतिको खाँचो चाहिँ के हुन्छ है, उसको त्यो प्रोग्राम कुन प्रोग्राम किन्न पर्ने हुन्छ, कति खाँचो छ, त्यसरी हुँदै हुँदै यसको भ्यालुबल भएर जाने हो, भ्यालुएसन भएर जाने हो। जब तक भ्यालुएसन हुन्छ त्यसपछि तपाईँले यसलाई बिस्तारै बेच्न सक्नुहुन्छ। हेर्नुहोस्, बिस्तारै यसलाई तपाईँहरूले बेच्न सक्नुहुन्छ। अनि त्यो स्थितिमा अब वान पाइको कति अब भ्यालु हुन्छ त्यही हिसाबले बेच्न सक्नुहुन्छ तपाईँहरूले। त्यस बेला भनेको हाम्रो बल्ल विथड्र हुने हो। हेर्नुहोस्, यसलाई भनेको तपाईँहरूले अहिले तुरुन्तै बेच्छु तुरुन्तै पैसा ल्याउँछु हुँदैन। यसको पनि एउटा फाल्टै वेबसाइट हुन्छ, किनबेचको वेबसाइट हुन्छ फाल्टै त्यो जमानामा। हेर्नुहोस्, किनबेचको फाल्टै वेबसाइट हुन्छ, त्यहाँ जाने हो, आफ्नो सम्पूर्ण डिटेल त्यहाँ हाल्ने हो। सम्पूर्ण डिटेल हालिसकेपछि त्यहाँनिर तपाईँहरूको चाहिँ मान्छे किन्न आउँछ। हेर्नुहोस्, किन्न आएपछि तपाईँहरूको इमेल हुन्छ या कसरी हुन्छ तपाईँहरूलाई त्यहाँनिर मेसेज आउँछ, त्यसपछि तपाईँहरूले त्योबाट कारोबार गर्न सक्नुहुन्छ। तपाईँहरूको पाइदिने आफ्नो ट्रान्जिटमा अब ब्याङ्क ट्रान्जिट हुन्छ कि कसरी हुन्छ, ट्रान्जिट गरेर तपाईँहरूको पैसा आउँछ, तपाईँले विथड्र गर्ने हो। हेर्नुहोस्, अहिले नै यो यसरी विथड्र गर्ने, त्यसरी यसरी पैसा आउँछ त्यसरी पैसा आउँछ भनेर यो कसैले भनेको पनि छैन, कसैको पछि पनि तपाईँहरू नलाग्नु होला। 2021 मार्चभन्दा यता यसको विथड्र हुँदैन, कम्पलसरी हुँदैन, यति कुरो ठोक्कै हो। तपाईँले धेरै सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईँले यही पाइको FAQमा गएर सर्च गरेर त्यहाँ हेर्नुहोस्, सम्पूर्ण कुरो त्यहाँ पनि तपाईँले थाहा पाउनुहुन्छ। हेर्नुहोस्, सम्पूर्ण थाहा पाउनुहुन्छ त्यहाँनिर। र यसको कहिले, यसको अहिले कुन फेज चल्दैछ, के हुँदैछ, कस्तो हुँदैछ भनेर हेर्नुहोस्। र यति कुरो पनि थाहा पाइराख्नुहोस्। तपाईँले यदि यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँले तुरुन्तै पाई डाउनलोड गरिहाल्नुहोस्। पाई डाउनलोड गरेर चाहिँ तपाईँले साइन इन गरिहाल्नुहोस्। साइन इन गर्नुभएको छैन भनेदेखि तपाईँहरूलाई अब कसरी के गर्ने भन्नुहुन्छ भने मेरो योभन्दा पहिलो भिडियो हेर्नु होला, त्यहाँनिर पनि मैले भनेको छु कसरी यसलाई डाउनलोड गर्ने, कसरी साइन इन गर्ने र इन्भिटेसन कोड कसरी हाल्ने भन्ने त्यो कुरोहरू पनि मैले सबै कुरो त्यसमा मैले जनाइदिएको छु। यदि तपाईँहरूले त्यो हेर्न गाह्रो लाग्यो भने तपाईँले सरस्वती PI पाई नेटवर्क भनेर सर्च गर्नुहोस् गुगल प्ले स्टोरमा। गुगल प्ले स्टोरमा सर्च गर्ने बित्तिकै आउँछ। सर तपाईँले इन्स्टल गर्ने, इन्स्टल गरेपछि तपाईँलाई नर्मल कुरो त्यहाँनिर आउँछ। तपाईँले फोन नम्बरबाट या फेसबुकबाट लगइन गर्न सक्नुहुन्छ। सकेसम्म तपाईँले फेसबुक आफ्नो फेक फेसबुक छ भने त्योबाट नगर्नु होला, नम्बरबाट गर्नु होला। यदि आफ्नो सिटिजनसिपमा सही नाम छ त्यही नामबाट फेसबुक खोल्नुभएको छ भनेदेखि त्यहाँबाट लगइन गर्नु होला। तपाईँलाई पछि केवाइसी भर्न सजिलो हुन्छ। यसको पैसा सजिलो त्यतिकै दिँदैन, पछि केवाइसी भर्नुपर्छ, दुनियाँ गर्नुपर्छ। हेर्नुहोस्, र लास्टमा इन्भाइटेसन कोड भन्छ। इन्भाइटेसन कोडमा तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ टेक टेक्नो सागर भनेर, त्यो हाल्न सक्नुहुन्छ। या त तपाईँहरू कोही आफ्नो चिनाजानाको साथीहरू छ भनेदेखि उनीहरूबाट हाल्न सक्नुहुन्छ। यो अब धेरै भिडियो लामो होला जस्तो छ। म फेरि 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 पनि तपाईँहरूलाई यस्तै नबुझेको नजानेको कुरोहरू हाम्रो भिडियोको कमेन्ट बक्समा पनि गएर कमेन्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुक आइडी छ, फेसबुक आइडीमा पनि गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। यदि पाई ग्रुपमा जोइन हुनुभएको छ भने मेरो त्यही टेक टेक्नो सागर भनेर ग्रुप च्याट छ, त्यसमा पनि मलाई तपाईँले इन्फर्म गर्न सक्नुहुन्छ तपाईँले केमा बुझ्नुभएको छैन भनेर। हेर्नुहोस्, यदि धेरैले भन्नुभएको छ म त यसै गरी भिडियो बनाएर म हालिदिन्छु। एकजना दुईजना छ भने म म्यासेजबाट पनि सल्भ गरिदिन्छु। यो भिडियो कस्तो लाग्यो, पाई नेटवर्क कस्तो लाग्यो फिडब्याक गर्नुहोला। र मेरो यो च्यानल पुरानो त होइन, मेरो यो नयाँ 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 च्यानल हो। र मेरो च्यानल पनि तपाईँले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साइडमा रहेको बेल पनि बजाइदिनु होला। किनकि तपाईँहरूकोमा बेल बजाइसकेपछि भनेको मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा पहिलोचोटि जाओस्, तपाईँहरूको वालमा पहिलोचोटि जान्छ। हेर्नुहोस्, मेरो यो च्यानल नयाँ हो, तपाईँले हेर्नुभएको छ कति सब्सक्राइब छ, कति भ्यू छ, कति लाइक छ, हेरिराख्नु भएको होला। च्यानल मेरो नयाँ हो, मेरो ग्रो हुन बाँकी छ र पनि म यस्तो यस्तो खालको भिडियोहरू भनेको तपाईँहरूमा कन्टिन्यू मैले ल्याइ नै राख्नेछु। यस्तो यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल टेक टेक्नो सागरलाई तपाईँले माया गरेर सब्सक्राइब, लाइक, सेयर अनि छेउमा रहेको घन्टी पनि बजाइदिनु होला र अलमा क्लिक गरिदिनु होला। हस् त, नमस्कार। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले म बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।